दर्शकवृन्द नमस्कार, म सबिता पोखरेल। आज पनि नयाँ अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ। आजको अतिथि अलिक विशेष हुनुहुन्छ। विशेष यो अर्थमा हुनुहुन्छ कि उहाँ केही समयदेखि, केही वर्ष उता चाहिँ अमेरिकामा बसोबास गर्दै आउनुभएको थियो भने यति बेला हामीले चाहिँ यहाँ स्वागत गर्ने मौका पाएका छौँ र हाल उहाँले हालसालै मात्रै मायाको ढोका खोलिदेऊ भन्ने गीत निकाल्नु भएको छ नेपाल आएर। आज उहाँ यति भनेपछि तपाईँहरूले आजको अतिथि को हुनुहुन्छ भनेर पक्का पनि गेस गरिसक्नु भएको छ। हजुर, उहाँ हुनुहुन्छ तपाईँ हामी सबैलाई मनपर्ने गायक विरही कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते भाउजू। नमस्ते म्युजिक खबर अनि म्युजिक खबरलाई हेर्ने सम्पूर्ण दर्शक मनहरू जसले म्युजिक खबरलाई, नेपाली सङ्गीतलाई र हामीलाई यहाँसम्म पुर्याइदिनु भएको छ।
नमस्ते,
धन्यवाद।
Thank you. गीतको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
गीतको प्रतिक्रिया एक किसिमले अत्यन्तै राम्रो छ, एकदमै माथि छ। पहिलो कुरो त्यो माथि हुनको लागि हामीले गरेको काम नै माथि थियो।
हजुर।
युट्युबको भ्युजको हिसाबले हेर्ने हो भने पछिल्लो समय मेरो मात्रै होइन, कसैको पनि गीतहरूको भ्युज त्यस्तो रूपमा गएको छैन। केही समस्या होला, तर हाम्रो गीत जानुपर्छ भन्ने चाहिँ छ।
हजुर हजुर।
किन भन्दा हामीले एउटा टिमले त्यही अनुसारको भिडियो पनि बनाएका छौँ, अडियो पनि सुन्न लायक छ। तर चर्चा परिचर्चाको हिसाबले, हामीले गरेको कर्मको हिसाबले, हामीले गरेको विमोचनका हिसाबले, हामीले जुटाएका सम्पूर्ण अग्रजहरूको आशीर्वादको हिसाबले र तपाईँहरूले लगायत सम्पूर्ण होल सञ्चारकर्मी साथीले चाहिँ गरेको माया ममताले चाहिँ गीतको चर्चा साँच्चै माथि छ।
ओके, गीत एकदमै राम्रो बनेको छ होइन, अडियो पनि उत्तिकै राम्रो बनेको छ, भिडियोको पनि उत्तिकै प्रशंसा भएको छ, सबैजनाले राम्रो पनि भनिदिनु भएको छ, मिडिया कभरेज पनि अत्यन्तै राम्रो भएको छ।
हजुर,
तर पछिल्लो समयको साङ्गीतिक बजारलाई हेर्ने हो भने गीतलाई चाहिँ सफलताको आधार कसरी पनि मान्न थालिएको छ भने यो मेरो व्यक्तिगत विचार, जब गीत ट्रेन्डिङमा पर्छ अर्थात् कुनै पनि टुक्काहरू भाइरल हुन्छ तब मान्छेले स्रष्टा सर्जकहरूले आफ्नो गीत चाहिँ सफल भएछ भन्ने अनुभूति गरेको जस्तो मैले पाउँछु क्या। तपाईँले कसरी लिनुभएको छ?
त्यो म चाहिँ त्यो कुरालाई मानिनँ। किन मानिनँ भन्दा मसँग एक्जाम्पलै छ। जस्तो मेरो एउटा गीत टिकटकमा यस्तो धेरै चल्यो, ऋण तिर्नु छ घर किन्नु छ, त्यो गीत युट्युबमा भर्खर 7 लाख छ, भनेको 1 मिलियन पनि पुगेन है, त्यो पनि कुरो मिलेन।
ओके। ओके।
र हिजो युट्युब नहुँदा निस्किएका गीतहरू थिए नि त, सुनखानीमा सुन आमाहरू, त्यो गीत अहिले युट्युबमा 1,70,000 भन्दा भ्युज छैन। भनेपछि अहिले चाहिँ टिकटक र युट्युबको त्यो तालमेल होला र भ्युज जानुपर्छ भन्ने हिसाबले मान्छेले मापन गरेको होला। हिजोको मापन हेर्नुहुन्छ भने मिल्दैन त्यो। जस्तो हिजो हाम्रा बाबाआमाको पालामा रोटै थिएन, लाइन नै थिएन, टुकी बत्ती बालेर बस्नुहुन्थ्यो, हिँडेर चाहिँ तपाईँको नुन लिन जानुहुन्थ्यो। अहिले गाडी चल्यो, जहाज चल्यो, भनेको अहिलेको त्यो ठ्याक्कै यही विषयसँग मिल्ने हो क्या। भनेको हिजो हिँड्नेहरूको चाहिँ मूल्याङ्कन नहुने त भने जस्तै हिजो युट्युब नहुँदाको मूल्याङ्कन कसरी गर्ने त भने जस्तै अहिलेलाई जोड्न सकिन्छ। तर अहिले तपाईँले भने जस्तै मैले यो भनिरहँदा मेरो भ्युज जानुहुन्न भन्न खोजे होइन, म पनि भ्युज गइदियो हुन्थ्यो भन्ने सोचको मान्छे हो। तर गएन भने पनि आफूलाई चित्त बुझाउने बाटाहरू चाहिँ यस्तै यस्तै छन्।
तपाईँको आफ्नो चाहिँ व्यक्तिगत रूपले चाहिँ अहिलेको गीतलाई सफलताको मापन कसरी गर्नुहुन्छ तपाईँ आफूले गर्दाखेरि?
म त गीत सफल भएको जस्तो लागेको छ।
ओके।
युट्युब एउटा पाटो हो, त्यहाँ पेपर मिडिया अर्को पाटो हो, अनलाइन मिडिया अर्को पाटो हो, र श्रोताले दिने प्रतिक्रिया अर्को पाटो हो, र अग्रजहरूले चाहिँ गीत तपाईँको गीत यस्तो छ, यो गीत यस्तो हुनुपर्थ्यो भनेर दिएको आशीर्वाद पनि अर्को पाटो हो।
प्रतिक्रिया।
त्यो कारणले चाहिँ गीत राम्रो रहेछ है भन्ने मलाई लाग्यो। र हामीले अहिले विश्व डिजिटल मार्केटलाई हेर्दाखेरि पनि हामीले अडियो पनि रिलिज गरिसकेका छौँ, त्यहाँ अडियो धेरै अगाडि छ। मैले त अहिलेसम्म अडियोको स्वाद चाखेको यो पहिलोचोटि हो। यसरी चाहिँ मैले आफूले नै महसुस गरेर आफूले नै छुने गरेर त्यो स्पर्श पाएको चाहिँ थिइनँ मेरो अडियोको, मैले अहिले पाइरहेको छु यो मायाको ढोका खोलिदियो गीतमा। हामी आफैले डिजिटल मार्केटमा आफैले राखेका छौँ। त्यो कारणले चाहिँ गीत सक्सेस छ र हुन्छ जस्तो लागेको छ।
ओके।
युट्युब त मेरो, तपाईँले विरही कार्की युट्युब च्यानल खोलेर हेर्नु भने मेरो कुनै पनि गीत मिलियन क्रस भएको छैन। तर मैले सिर्जना गरेका गीतहरू भने राम्रै गाएकाहरू पनि छन्, म्युजिक नेपालबाट आएका गीतहरू धेरै गाएका पनि छन्।
हिट छन् होइन, हिट छन्। ठिकै छ। अब यो गीत गर्नुभयो होइन, मायाको ढोका खोलिदेऊ, पछिल्लो समयको ट्रेन्डलाई चाहिँ नि तपाईँले जतिसुकै मान्दिनँ भने तपाईँ आफूले पनि यो ट्रेन्डलाई चाहिँ पछ्याउनु भएको छ है। किनभने अब पछिल्लो समय कुनै पनि गीतको भिडियो गर्दाखेरि चाहिँ अब कमर्सियल भ्यालुको लागि नि के भने टिकटक स्टार के भने अलिकति होइन, कसको फेस बिक्छ, गीतको अडियोतिर भन्दा पनि भिडियोतिर हामी ध्यान दिन्छौँ नि होइन।
हजुर, हजुर हजुर
तपाईँले पनि त्यो अब भिडियोमा मोडल अब हिरोइन नै राख्नुपर्ने शिल्पा पोखरेल राख्नुभएको छ। अब बले भनेको अहिले पछिल्लो समयको लोकप्रिय मोडल होइन, उहाँलाई राख्नुभएको छ।
हजुर हजुर।
अनि अर्को कुरा तपाईँ लोकगायक, आफैमा लोकगायक हुँदाहुँदै पनि अब माफ गर्नु होला अन्जु दिदी अब सुगम सङ्गीतमा सुपरहिट गायिकालाई तपाईँले चयन गर्नुभएको छ क्या। यो सबै हुनुको कारण चाहिँ तपाईँले चाहिँ आफ्नो गीतलाई पनि अब आफ्नो स्वरलाई, आफ्नो सिर्जनालाई भन्दा पनि अरू कुराले कमर्सियलाइज गराउँ भन्ने तपाईँको उद्देश्य देखिन्छ नि त।
यो देखिने उद्देश्य चाहिँ तपाईँले भनेको 100मा 100 नै सत्य हो।
ओके।
तर मैले धेरै नेपाली लोकगीतकै एउटा जगमा टेकेर निर्माण गरेको छु नि गीतहरू। अहिले पनि त्यही जग नै हो, मेरो जगभन्दा बाहिर गएको छैन। आजसम्म मैले कुनै पनि अश्लील किसिमको शब्द गाएकै छैन, मैले मोडतोड गरेर भाका बनाएकै छैन। यो भाका चाहिँ अलिकति थोरै फिल्मी फिल्मी कलरको चाहिँ दिएको हो मैले यो, तर नेपाली लोकगीतकै कलरमा छ। र भिडियोको हिसाबले कुरा गर्नुहुन्छ भने हाम्रो अडियो पनि हामीले बलियो नै बनाएको छौँ र भिडियो पनि बलियै बनाऊँ, योचोटि राम्रो गरौँ भन्ने हिसाबले राखेको हो।
ओके।
एउटा कुरो के हुन्छ भन्दा म त्यो कुरो मान्दै मान्दिनँ भन्ने चाहिँ होइन। टिकटक गइदियो भने मेरो गीतै चर्चामा आउँछ, म खुसी हुन्छु। युट्युबमा चाहिँ धेरै श्रोता दर्शक हेरिदिनु भयो भने त्यो मेरै चर्चा हुन्छ, म खुसी हुन्छु। तर मैले भन्न खोजेको यदि ती चिजहरू भएन भने पनि मैले सन्तोष चाहिँ कसरी गर्ने त भनेर मैले एउटा ब्याकग्राउन्ड मात्रै बनाएको हो, होइन भने ती चिज म पनि चाहन्छु।
ओके, तपाईँले जो जो जुन जुन पात्र रोज्नुभयो ती सबै उपयुक्त थिए यो गीतका लागि, होइन त?
एकदमै एकदम।
Okay, thank you. त्यो बेला चाहिँ तपाईँले भर्खरै मात्रै गीत सार्वजनिक गर्नुभएको छ होइन, मायाको ढोका खोलिदेऊ।
खोलिदेऊ।
कतिको मायाको ढोका खोलिरहेको छ त? दर्शक श्रोताहरूले के गरिरहनु भएको छ?
अब यस्तो छ, गीत एकदमै राम्रो रेस्पोन्सिबल गीत हो।
हजुर।
अडियोलाई यति धेरै माया गर्नुभएको छ, जो फिडब्याक हुन्छ नि त, अब त्यो फिडब्याकको मापन युट्युब हो भने त म भन्न सक्दिनँ। भिडियो पनि त्यत्तिकै राम्रो बनाएका छौँ हामीले, अडियो पनि त्यत्तिकै राम्रो बनाएका छौँ। खर्चको हिसाबले पनि भयङ्कर धेरै खर्च भएको छ, प्रचार प्रसारको हिसाबले पनि हामीले केही कुरा बाँकी राखेका छैनौँ।
हजुर।
त्यो हिसाबले त म सन्तोष छु। तर मलाई आशा के पनि छ भन्दा यो गीत जति बेला पनि चल्ने गीत हो र चलि पनि रहेको छ। एउटा गीतको भाका शब्दको हिसाबले गीत चलिरहेको छ, मान्छेको मुखमा झुन्डिरहेको छ। हिजो तपाईँको यो गीतमा नाच्ने क्रु मेम्बरदेखि लिएर यो गीतसँग सम्बन्धित सम्पूर्ण व्यक्तिले पनि मौखिक रूपमा गाइरहेको गीत हो, सजिलो छ नि त। त्यो कारणले चाहिँ नि गीत युट्युबमा भयङ्कर गए मात्रै चल्ने भन्ने होइन रहेछ भन्ने चाहिँ एउटा प्रमाणित भयो। युट्युब चाहिँ पछिल्लो समय कुनै पनि गीत त्यस्तो भयङ्कर रूपमा नगाएको हुनाले मेरो गीत पनि त्यही मारमा परेको हो कि जस्तो भन्ने अनुभूति भएको छ। तर म सन्तुष्ट छु, किन भन्दा मेरो चिज राम्रो हो, राम्रो हुँदाहुँदै चलेन भने केही कारणले चलेन होला भन्ने हिसाबले पनि हो। र अर्को हिसाबले के डर छैन भन्दा जिन्दगी कहिले पनि व्यावसायिक हिसाबले पैसा कमाउँछु भनेर आजसम्म गीत गरेको रेकर्डै छैन। व्यावसायिक हिसाबले मैले भाका बेच्थेँ, दोहोरी साँझमा काम गर्थेँ, तर यो गीतबाट चाहिँ यति पैसा कमाउँछु भनेर गरेको कुनै मेरो गीतै छैन अहिलेसम्म। त्यो हुँदाखेरि मलाई खासै त्यो फिलिङ्स चाहिँ भएको छैन।
के का लागि गीत गाउनुहुन्छ त तपाईँ?
म मेरो आत्मसन्तुष्टिका लागि, जस्तो म अमेरिका, मलाई जो भाइ साथीले आरोप लगायो होलान्, पलायन भयो, भासियो टाइपका कुराहरू गरे होलान्, त्यो भनिरहँदा म दुई पटक नेपाल आएर किन गीत गरेको त?
पैसाका लागि? ओके।
नेपाली लोकगीत सङ्गीतमा हिजोदेखि आजसम्म सङ्घर्ष गरिरहेको एउटा मान्छेले नेपाली लोकगीत सङ्गीतकै लागि यति अथक मेहनत गर्छ भने त्यो मान्छेलाई कसरी बुझ्ने, त्यो बुझाइमा भर पर्ने कुरा हो। र मेरो आत्मसन्तुष्टि पनि हो, जुन मेरो शरीरका हरेक अङ्ग अङ्गमा नेपाली सङ्गीत छ, त्यो सङ्गीत भोलि आउने दिनमा पनि रहि नै रहन्छ।
अवश्य पनि।
आज यसो भनिरहँदा आयो नेपालको बसाइमा आयो, यसरी बोलेर गयो, यस्तै हो, सबैले यही बोल्छन्, अमेरिका जानेहरू युरोप जानेहरू यस्तै बोल्छन् भन्नेहरूका लागि पनि एउटा उदाहरण हो यो। जो म 19मा आएर आमा भाग 5 आश्रम गरेर गएको थिएँ, अहिले दुईवटा गीत गरेको छु, एउटा गीत भर्खर प्रकाशित भएको छ, मायाको ढोका खोलिदियो, यहाँहरूले हेर्न सक्नुहुन्छ मेरो आफ्नो युट्युब च्यानलमा। र अब छिट्टै नै दसैँ नजिकै पारेर मैले एउटा समसामयिक लोकगीत निर्माण गरेको छु, त्यो पनि भिजुअल पनि बनाइसकेको छु, म त्यो पनि प्रस्तुत गर्छु। चर्चा परिचर्चाको हिसाबले आफ्ना किसिमले मेरा गीतहरू बगेका छन्, बगिरहन्छन्। जस्तो आजसम्म पनि हामीले यो बसाइमा पनि मैले पत्ता लगाएँ कि ती गीतहरू पुराना भएका रहेछन्, आमा सुनखानीमा सुन भन्ने गीतहरूको पनि चर्चा परिचर्चा अहिलेसम्म छ भनेपछि भोलिसम्म पनि यी गीतहरूको चर्चा परिचर्चा हुन्छ। किन भन्दा हिजो आमा र सुनखानीको पालामा यस्तो भिडियोको भयङ्कर जमाना पनि त थिएन नि।
थिएन।
त्यो कारणले चित्त बुझाउने ठाउँहरू धेरै छन्। अब हामीले मेरो विचार चाहिँ के हो भन्दा नकारात्मक कुरामा पनि सकारात्मक चिज खोजौँ है भन्ने हिसाबले म चल्छु। तर साथीहरू अन्य व्यक्तित्वहरू चाहिँ सकारात्मक कुरामा पनि नकारात्मक कहाँ छ भनेर खोज्नुहुन्छ भनेपछि
ठिक छ, अब तपाईँको नै चित्त बुझेको छ भने त हामी सबै एकदमै खुसी छौँ होइन।
म खुसी छु।
अब जस्तो प्रतिक्रिया पाउनुभएको छ, राम्रै प्रतिक्रिया पाउनुभएको छ। गीतको चर्चा गरिरहँदाखेरि त्योभन्दा पनि अलिकति गीतै सुनौँ कि होइन?
गीतै सुनौँ, म आज गीत सुनाउन चाहन्छु।
मैले गीत बनाइसकेपछि सबैभन्दा पहिला गीत कस्तो छ भनेर सुनाउने व्यक्ति सुमन बैरागी।
ओके।
धेरै जसो गीतहरू अरू अन्य साथीहरू पनि एक दुईजना हुनुहुन्छ जसलाई यो गीत कस्तो छ भनेर नजिकका साथीहरू सुमन सरलाई धेरै गीतहरू सुनाउने गर्थेँ।
ए।
आज पहिलोपटक यसरी नै तपाईँहरूसँग गफिँदा गफिँदै यो इन्टरभ्यू जस्तो प्रोग्राममा चाहिँ पहिलोचोटि गाउँदैछु यहाँसँग। म सुनाउन चाहन्छु। तिमी हाँसे आकाश खुल्छ तिमी रोए बन्द, तिमी हाँसे आकाश खुल्छ तिमी रोए बन्द, पिरतीको सुगन्धले छोयो मन्द मन्द, मायाको ढोका खोलिदेऊ, मुसुक हाँसिदेऊ मिठो बोलिदेऊ, हाय मुसुक हाँसिदेऊ मिठो बोलिदेऊ। मेरा दुई गीत यति धेरै चले, सुनखानीमा सुन र आमा सिरिजको पहिलो भाग।
हजुर।
चल्न त मेरा दोहोरी गीतहरू पनि चले, मायालु हजारा, जुनकिरी, गुराँस फुल्ने ठाउँतिर लगायतका गीतहरू, मायाको नाम जपियो, अझै त्योभन्दा नि अर्को एउटा बेसरी चलेको गीत थियो शङ्का नमान साथै जुन तिम्रो पराई नठान, यो गीत 2060 सालमा त हिट्स एवार्डमा पनि पुगेको थियो यो गीत त्यति बेलैदेखि। तर सुनखानीमा सुन निकालिसकेपछि 6 महिनापछि चलेको गीत हो। 6 महिनासम्म गीत चलेन। त्यति बेला मैले 6वटा चाहिँ लोकगीत ए साइडमा 3टा बी साइडमा 3टा बनाएको थिएँ। सुनखानीमा सुन 6 महिनासम्म नचलेन त चल्दैन कि अब एकदम रिस्क लियो हामीले, चल्दैन कि जस्तो फिल भएको थियो। जब चाहिँ त्यो पुस महिनापछि त्यो गीत सम्भवतः साउन भदौमा कहिले निस्केको थियो, एराउन्ड 4-5 महिना 6 महिनाको अन्तरालमा त्यो गीत चलेको छ। त्यस पछाडि त दोहोरी साँझमा गए पनि त्यही गीत चलेको छ, महोत्सव मेलामा गए पनि त्यही गीत चलेको छ, आधुनिक गीत गाउने मान्छेहरूले पनि यो गीत यस्तो रहेछ भन्नुभएको छ, अर्को व्यक्तिले पनि सबैतिर के त्यो गीतमा एउटा अलिकति अजिलो टाइपको मैले नोट पनि प्रयोग गरेको थिएँ, सस्टेनर थिएँ। म त्यो गीत सुनाउन चाहन्छु, त्यो के चाहिँ मिठो थियो भनेर। हे झऱ्यो जीवन ओइलेर प्यौली झैँ, ओइलेर प्यौली झैँ, रुँदै हिँड्छु चैतको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्। ऋण तिर्नु छ घर किन्नु छ सपना कति कति, ऋण तिर्नु छ घर किन्नु छ सपना कति कति, रहरहरू पुरा कहाँ हुन्छन् सोचे जति, हो सँगै आउँछन् रहर अभाव, थेगिनै गाह्रो मुस्किल र दबाब। पहिलो गीत थियो।
हो, सुनौँ।
घाँस काटौँ बारीको हरमाले, बारीको हरमाले, घरमा बस्न राजै दिएन कर्मले, सरर मिनी बसैमा हो, मौरी घुम्यो फुलको रसैमा हो, फर्की आउला आउने दसैँमा।
गीतहरूको कुरा गर्नुभयो होइन, प्रसङ्ग निकाल्नुभयो, मेरा यी गीतहरू यसरी हिट भएका थिए, यसरी सुन्नुभयो, मन पराइदिनु भयो भनेर। अब त्यो कस्तो भने ती गीतहरू त छँदैछन्, तर आमा भन्ने गीत यस्तो गीत हो कि मलाई लाग्छ तपाईँ जुनसुकै कुराकानी जुनसुकै ठाउँमा जानुहुन्छ, जहाँ इन्टरभ्यू दिनुहुन्छ होइन, अनि अनौपचारिक कुराकानीमा पनि आमा गीतको प्रसङ्ग सायद गर्नुहुन्छ होला जहाँ पनि।
एकदमै गाउँछु त्यो सधैँ सधैँ। त्यो गीत यस्तो लक्की गीत हो।
अनि मलाई अपुरो हुन्छ जस्तो लाग्यो कि यो आमा गीतको बारेमा अलिकति कुरा गरिएन भने, सुनिएन भने।
म एकदमै एकदमै सुभद्रा अधिकारीले अभिनय गर्नुभएको थियो, दिदी स्वर्गीय हुनुभयो। पछि हामीले एउटा कलाकारको लागि सबैभन्दा महत्त्वपूर्ण एउटा एकल साँझ हो नि त, त्यो पनि गर्दै गऱ्यौँ। त्यो गर्दै गर्दा पनि दिदी आउनुभएको थियो। मैले आमा नै भनेर उहाँको चाहिँ खुट्टामा छोएर मैले मेरो कार्यक्रममा त्यो गीत प्रस्तुत गरेको थिएँ। त्यति शक्ति हुन्छ आमासँग। त्यो हेराफेरीमा बनेको गीत यति बलियो गीत हो। शिवम पोखरेलले त्यो गीतको अभिनय गर्नुभएको छ। यस्तो बलियो पार्ट हो, त्यति बेलाको कालजयी गीत हो। त्यति बेला द्वन्द्वकाल थियो।
त्यति बेलाको कालजयी गीत होइन, यो कालजयी गीत हो।
यो कालजयी गीत बन्यो, यसमा चाहिँ श्रोता दर्शककै हात पनि छ र फेरि हामीले पनि मेहनत गरेका छौँ।
हजुर, हजुर।
र म यो गीत लगभग त अर्को बसाइमा पुनः रेकर्ड गर्दैछु, किन भन्दा अहिलेसम्मको पुस्तालाई यो गीत थाहा छ।
ए
मेरो चाहना चाहिँ अब आउने पुस्तालाई पनि यो गीत थाहा होस् भन्नका लागि र त्यो गीतलाई अझै ताजा बनाउनका लागि गर्ने योजनामा छु। यति बेला म त्यो गीत प्रस्तुत गर्छु।
ओके ओके।
आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छुट्दाखेरि, छिनछिनमै रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशियो छोरो सम्झेर आमा, परदेशियो छोरो सम्झेर। अहिले त म परदेशी हो नि त, त्यो मेरो जीवनसँग अहिले चाहिँ मेल खायो गीत।
यो गीत सुनेर धेरैजना रुनुभएको मैले प्रत्यक्ष देखेको छु क्या, सुन्दा सुन्दै पनि।
र मैले जहाँ जहाँ गाउँछु नि, यो त्यस्तै खालको गीत हो। यो गीतमा एउटा एक किसिमको शक्ति छ, त्यो सायद त्यो शक्ति नै प्रकट भयो होला जस्तो लाग्छ। कतिपय चिजहरू यस्ता हुन्छन्, त्यो चिजले यसरी हान्छ मान्छेलाई मुटुमा, त्यो मध्येमा यो गीत पनि होला। त्यो कारणले पनि आज पनि आफूलाई म त्यही गीतको गायक हो भन्दा गर्व लाग्छ। चल्न त मेरो सुनखानी सुन त्यत्तिकै चलेको थियो, तर चाहिँ मलाई सबैजनाले मलाई तपाईँको कुन सिर्जना राम्रो भन्यो भने म आमा भन्छु।
त्यत्तिकै चलेको छ।
अझै मैले सङ्गीतको अलि बढी बुझिसकेपछि त्योभन्दा योभन्दा पनि राम्रा सिर्जना गरेको छु, तैपनि मलाई चाहिँ यो गीत चाहिँ त्यति प्रिय लाग्छ।
अब धेरैजना रुनुभएको गीत होइन यो।
हजुर,
अब अहिले पनि क्या मैले धेरै ठाउँमा यो गीत जहाँ सुन्नुहुन्छ उहाँहरू भावुक भएको म देख्छु क्या, पाउँछु।
एकदमै एकदमै।
तपाईँ आफैलाई चाहिँ गीत गाउँदा अब त्यति बेला रेकर्ड गर्दादेखि लिएर अहिले पनि गाइरहँदाखेरि कस्तो कस्तो अनुभूतिहरू हुन्छ, कसरी लिनुहुन्छ?
अब मैले भनिसकेको छु यो गीतमा एउटा शक्ति छ, त्यो शक्ति अरूलाई लाग्छ भने मलाई पनि लाग्छ, मलाई पनि छुन्छ, आङ सिरिङ हुन्छ र हामी सबै मिलेर एउटा राम्रो गीत बनेको हो। श्रीकृष्णले त्यस्तै राम्रो शब्द लेखेको हो, मैले कम्पोजिसन पनि त्यही अनुसार गरेको र मेरो स्वरमा म्याच गरेको हो। कतिपय गीतहरू म्याच गर्नुपर्छ नि त।
हजुर,
र यो गीतबाट सम्झिनै पर्ने एकजना व्यक्ति पनि हुनुहुन्छ जसले यो गीतको पुरै लगानी गरिदिनु भएको थियो, तारा रावत, जो लोकसङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ।
ए हजुर।
व्यवसायी हो उहाँ, तर लोकसङ्गीतलाई नै माया गरिदिनुहुन्छ। आज उहाँले नबनाइदिए भए यो गीतै आउँथेन होला। त्यो कारणले चाहिँ यो गीतमा एउटा शक्ति छ, त्यो शक्ति मलाई पनि लागु हुन्छ र म आज बाँचिरहेको यही सङ्गीतबाट हो, यही गीतबाट हो।
अहिलेसम्म पनि यही गीतले तपाईँलाई होइन?
आर्थिक हिसाबले त नभनौँ होइन, आर्थिक हिसाबले त होइन, मैले भन्न खोजेको त्यो गीत थियो र पो म विरही कार्की भए हो त। त्यो गीत नभए भए त म विरही कार्की हुन्थिनँ होला, अथवा यत्रो चर्चा प्रचार त हुन्थेन होला। म फेरि कमब्याक भएर पनि त्यस्तै सङ्गीत सिर्जना गर्न सक्थिनँ होला। भनेको त्यो गीत मेरो जग हो, त्यो गीतले मलाई यहाँसम्म लिएर आएको हो।
ओके।
जस अहिले तपाईँले गाइरहँदा पनि एकदमै मलाई आनन्द, कस्तो अर्कै अनुभूति भयो होइन, अलि भावुक नै भएँ म एक किसिमले। असाध्यै मनपर्ने गीत गाइदिनु भयो। अब आजको बसाइमा मलाई तपाईँसँग कस्तो भने कुरा छुट्नै मन लागेको छैन। हजुर।
यो एउटा प्रक्रिया हो। हाम्रो युट्युब च्यानल छ, हामी कलाकार हौँ, हामी पत्रकार हौँ भन्ने हिसाबले लिनै पर्ने भएर लिएको हो। फेरि म नेपाल आउँदा एउटा चाहिँ हामी बिचको सामिप्यता अझै किन प्रकट नगरे त भन्ने हिसाबले हो।
हजुर।
तर तपाईँ जन्मिएको पूर्वमा भएर पनि पश्चिमेली मान्छेहरूलाई धेरै माया गर्नुहुन्छ, हाम्रा गीतलाई धेरै माया गर्नुहुन्छ, किन होला पत्तै छैन।
किन भन्ने कुरा त तपाईँ आफैलाई पनि थाहा छ होइन?
थाहा छ मलाई।
हस् त, अब उहाँलाई बिदा माग्न दिएको मैले खासमा बिदा माग्नु भएको छैन।
जय होस्,
हामी दुवैजनाको तर्फबाट आजको बसाइलाई बिदा।
हामी सबैको म्युजिक हो, जय होस्।